शकुन्तला ठकुरी माताजी हुनुहुन्छ।
मातृशक्ति आमा भनेर मलाई चाहिँ यो अब अर्थ केही आउँदैन, अब परमात्माले दिनुभएको यो निमित्त मात्र हो होइन।
गुरुदेव खोइ मलाई
सबैलाई प्रणाम छ एकमुष्टमा। परमात्माले अब मलाई चाहिँ नि अब परमात्माले म त एउटा निमित्त मात्रै हुँ, त्यसैले निमित्त आत्मा हुँ र आत्मा रूपी ड्राइभर परमात्मा हुनुहुन्छ र परमात्माले दिनुभएको निमित्त मात्र पुरा गर्न सकौँ भनेर मैले चाहिँ नि यो ओमकारेश्वर परमात्मासँग कोटी कोटी प्रणाम छ हजुरलाई भनेर परमात्मासँग आशीर्वाद लिएको छु। र परमात्माले मलाई भन्नुभएको छ कि यो निमित्त धरती माता नेपाल आमाको भूमि हो, त्यसैले परमात्माले दिनुभएको निमित्त अवश्य पुरा गर्नुपर्छ र परमात्माको शक्तिद्वारा नै यो परमात्माको सृष्टिमा परमात्माले चाहनुभयो भने परमात्माले विश्व मातालाई यो निमित्त यो भार बोकाउनु भएको छ। बाबाले भन्नुभएको छ मातृशक्ति आमा, मेरी आमालाई भार बोकाएको छु, परमात्माको शक्तिद्वारा नै यो परमात्माले मातृशक्ति मातृभूमि विश्व मातालाई निमित्त बनाउनु भएको छ। आफ्नो छोरा छोरीको कल्याण गर्नको लागि निमित्त बनाउनु भएको हो। त्यसैले जो परमात्माको भक्त जनहरू आउनु भएको छ भने मेरी मातालाई निमित्त बनाउनु भएको छ। जब परमात्माको निमित्त अवश्य पनि मुक्ति र जीवन मुक्ति चाहने बच्चाहरू छन् भने अवश्य मुक्ति दिलाउनुहुन्छ। त्यसैले परमात्माको सत्य धर्म र कर्मको पालना गर्नुपर्छ र परमात्माले दिनुभएको यो निमित्त हो। त्यसैले ब्रह्मा विष्णु शङ्करलाई पनि त्रिदेवहरू पनि मनुष्यको आत्मामा आएर तपस्या गरिराख्नु भएको छ। तर उनीहरूले पनि भोग भाग गर्नको लागि मनुष्यमा उत्रिनु परेको छ, बाबा भन्नुहुन्छ। त्यसैले निमित्त बनाउनु भएको मेरी आमा धरती माता भनेर आउनु भएको छ। धेरै यो कली हो, कलीमा धेरै मनुष्यहरू मूर्तिबाट अब साकार रूपमा आइसकेका छन् र यो कलीको पनि उनीहरूको पनि एउटा भाग लिएर जानुपर्छ, बाबाले भन्नुभएको छ। त्यसैले जब यहाँ आउँछन् परमात्माको सेवाधारी बच्चाहरू कोटीमा कोही कोही मात्र आउँछन् भनेको जस्तै हो यहाँ। त्यसैले परमात्माको परीक्षा हो यो। त्यसैले बाबाले भन्नुभएको छ निमित्त मात्र बन है, तिमीहरू धोका खाउलाउने, फेरि धोका खाने हो भनेदेखि मेरी आमासँग क्षमा माग्नुपर्छ, नत्र भने कोही पनि यहाँ जति गुरुहरू छन्, धेरै गुरुहरू छन्, तपस्वी गुरुहरू पनि छन्, तर आज मेरी आमालाई अलपत्र पारेर सबै मेरो मेरो भन्छन्, तर मेरो धर्म ठुलो, मेरो यो सबै म हुँ भनेका छन्, तर यो मेरोपनलाई छाडिदेऊ बच्चे, छाडिदेऊ, बाबाले भन्नुभएको छ। त्यसैले परमात्माले दिनुभएको निमित्त म पनि एउटा निमित्त मात्रै हुँ, आमा सँगसँगै तपस्या गर्ने निमित्त आत्मा हुँ। त्यसैले परमात्मा जति परमात्मालाई चिनाइदिनु भयो, मेरी आमालाई चिनाइदिनु भयो, साकार रूपमै प्रवेश गर्नुभएको छ। यो धरती माटो बोल्न सक्नुहुन्न हैन? यो धरतीले कति सेवा गर्नुभएको छ यो माटोले, तर मनुष्यहरूले सबै भुलेका छन्। त्यसैले म त एउटा निमित्त मात्रै हुँ। त्यसैले ब्रह्मासो देवता बन्नको लागि मनुष्यहरू अब तछाड मछाड गरेर मेरो धर्म ठुलो, यसको धर्म ठुलो भनेर हिँड्छन् डुली डुली।
तर परमात्माले चाहनुभयो भने विश्व माता र विश्व पितालाई नै चिनाइदिन्छु। मेरा बच्चाहरू शीतल स्वरूप शान्त स्वरूप भएर बस। तिमीहरूले ध्यान त गर्यौ, तर ध्यान गरेर के पाएको छौ त? अब परमात्माले निराकार शक्तिहरूलाई भन्नुहुन्छ, धेरै जस्तो मेरी आमालाई गलहत्याएर निकालेको हो नि ओम शान्तिका माताहरूले। त्यसैले कुमार कुमार्नीहरूले तपस्या गरेर योग ध्यान गरेर वस्त्र सेतो लगाउँदैमा कोही पनि ठुलो होइन, तर भित्री हृदयदेखि नै अब थाहा पाउने बेला आयो, कसको निमित्त के छ, कसले कुन शक्ति प्राप्त गर्ने हो र जगत माता र जगत पिताले अब निमित्त बनाइराख्नु भएको छ। अब परमात्माले चाहिँ नि मेरा बच्चाहरू अलपत्र परे भनेर परमात्माले बार बार भन्नुभएको छ। म पनि एउटा निमित्त मात्रै हुँ, म त आमा सँगसँगै तपस्या गर्ने हुँ। त्यसैले यो हनुमान टारमा हनुमानको शक्ति छ र कसैले कुरा बुझेको छैन नि। यहाँ मेरी आमा एक्लो नारी, एक्लो नारीले तपस्या गरेको जति छन् यहाँ यत्र गाउँभरिका कोही आउँदैनन्। इन्कारले भरिएका आत्मा, इन्कारले भरिएको दिमाग छ। त्यसैले परमात्मासँग जोडिनको लागि त परमात्माले नै तान्नुपर्छ र अनि सत्य कर्म गर्नुपर्छ। बाबाले यही भन्नुभएको छ। त्यसैले सनातन धर्मलाई जोगाउन आउनुभएको, सनातन हिन्दू महासङ्घ जोगाउन आउनुभएको हो र ब्रह्मासो देवता बनाउन आउनुभएको हो। तर पनि देवता बन्ने यहाँ को छ त? त्यसैले सृष्टि कालदेखि नै बाबाले भन्नुभएको छ, ब्रह्मा विष्णु शङ्करलाई त्रिदेवहरू सँगै सँगै आएका छन् र अनि त्रिकालदशी परमात्मा स्वयं आफै आउनुभयो। यो ब्रह्माण्डको मालिक त उहाँ हुनुहुन्छ। ब्रह्माण्डमा खेल खेल्ने, रचताई गर्ने, रचना गर्ने, मनुष्यलाई जन्म मरणमा ल्याउने र तर मिडियाले पनि छल कपट नगरिकन यो मातृ शक्ति आमालाई जुन निमित्त लिएर आउनु भएको छ, यहाँ सितिमिति कोही पनि आउन सक्दैन। यो मातृशक्तिको भूमि हो, शिरभाग हो, तपस्वी भूमि हो। त्यसैले परमात्माले चुनेको ठाउँ हो। अन्त भए कति मारामार हुन्छ, तर परमात्माले सत्य धर्म र कर्मको पालना गर्ने ठाउँ हो। त्यसैले विद्यालयमा धेरै विद्यार्थीले पढिसके, धेरै पढिसके, अब के त बाँकी? रिजल्ट आउने मात्र बाँकी छ। परमात्माले रिजल्ट निकाल्नको लागि समय लाग्छ भन्नुभएको छ। समय लाग्छ र परमात्माको रिजल्ट अवश्य आउँछ। निराकार शक्तिहरूले यति गलहत्याएर निकालेर महादेव पार्वतीलाई एक्लै राखेर बिछोड बनाउने को? त्यसैले जगदम्बा सरस्वती को हुन्? जगदम्बा सरस्वतीलाई चिनेको छ? आत्मा कहिले मर्दैन, सरेको मात्र छ। त्यसैले जगदम्बा सरस्वती मेरी आमा हुन्। जगदम्बाको सरस्वतीको श्राद्ध गरेका छन्, श्राद्ध। तर जगदम्बा कुन ठाउँमा जन्मिनु भएको छ त थाहा छ कसैलाई? अनि निराकार शक्तिबाट लक्ष्मी नारायण ब्रह्मपुत्री सरिता नेपालमा जन्म लिनुभएको छ, त्यो पनि कसैलाई थाहा छैन। मनुष्यको रूपमा आएर तपस्या गरिरहनु भएको छ। र अब निराकार शक्तिहरू यदि ज्ञानवान आत्माहरू हुनुहुन्छ भने कुमारी कुमार बहिनीजी माताजीहरूले सम्पूर्ण यो आमासँग सम्पूर्ण गर्न आउनुपर्छ र क्षमा माग्नुपर्छ।
अब दण्डको भाग दण्ड खाने बेला भनेको अहिले नै हो। त्यसैले कलियुगमा परमात्मा स्वर्णिम युग पनि हो, कलियुग पनि हो, स्वर्णिम युग पनि हो। स्वर्णिम युगलाई चिनेन भनेदेखि अलपत्र, सबै अलपत्र पर्नेछन् र परमात्माको शक्तिद्वारा होइन, म त एउटा निमित्त मात्र बनेको छु र म पनि लगाम हुँ, परमात्माले दिनुभएको निमित्त मात्र पुरा गर्ने हुँ र परमात्माको निराकार ओमकार ज्योति स्वरूप परमात्माको यो चाहिँ नि शक्तिद्वारा नै ब्रह्माण्डको मालिक परमात्मा हुनुहुन्छ। र शेष संयममा बस्ने चाहिँ नि को हुनुहुन्छ? शेष संयममा रात विराट गर्ने परमात्माको शक्तिद्वारा यो चाहिँ नि जति मनुष्य सृष्टिमा आउनुभयो, हेर्नुहोस्, आफ्नो बच्चाहरू अलपत्र पर्छन् भनेर मेरी मातालाई दिनुभएको हो नि। मेरी आमा सत्य धर्म र कर्मको पालना गर्नुहुन्छ। मेरी आमालाई बिछोड पारेर एक्लो बनाएका छन्। अनि मनुष्यहरू सबै मेरो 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 म हुँ म हुँ भनेर अहङ्कारले भरिएका छन्, तर मेरी आमालाई चिन्ने चाहिँ कोही पनि छैन। कोटीमा कोही एक कोटीमा एकजनाले चिन्छन् रे। त्यसैले त भक्तलाई रोज्नु भएको हो। भक्त आउनुभयो भने मेरी आमा खुसी, नत्र भने मेरी आमा रुन थाल्नुहुन्छ। त्यसैले मेरी आमाको निमित्त यो मातृभूमि आमाको शक्ति हो, आमाले तपस्या भूमि हो। अहिले 16 वर्षमा टेकिसक्नु भएको छ। तपस्या गर्दा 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 परमात्माको शक्तिद्वारा नै जब तपस्या नगरी केही पनि कुरो यहाँ पाइँदैन। त्यसैले हामीले पनि परमात्मासँग क्षमा माग्दा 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 केही नजान्ने अबला नारीहरूलाई पनि परमात्माले ज्ञान दिनुभएको हो। यसैले न हामीलाई पढ्न लेखेको स्कुलमा विद्यालय निराकार शक्तिहरूले पाठ पढेका छन् र भनेदेखि हामी त परमात्माको मात्र निमित्त बनेका हौँ। त्यसैले हामी माध्यम हौँ, त्यसैले परमात्माको लगाम हौँ, परमात्माको बच्चा हौँ, परमात्माको निमित्त मात्र हौँ, बाबाको सेवाधारी बच्चा बन्ने मात्र हो। त्यसैले अब निराकार शक्तिहरूले चाहिँ नि यस्तो आमालाई गलानी गरेर, आमा भनेको केही होइन।
सजिलो खिच्नु फोटो हामी सबै माताजीहरूसँग हजुर हामी।
जब कुमारीहरूले भनेका छन् आमा बिनाएको बच्चा को हुन्छ यो संसारमा? पिता त धेरै, माता पिता र दुईटै तार पनि बिजुलीको तार दुईटा चाहिन्छ, नेगेटिभ र पोजिटिभ। परमात्मा र पिता र माता सँगै सँगै हुनुहुन्छ। त्यसैले अब परमात्माले आफ्नो यो परीक्षा हो र परमात्माले अब समय छोटो छ र म यहीँ टुङ्गाउँछु र धेरै धेरै धन्यवाद सबैलाई।